दर्शकबिन भत्किएको घर, चुहिने छानो। जन्म दिने आमा अर्कै केटासँग बिहे गरेर हिँडिन्। बुवाले तीनजना आमा ल्याइदिए, सबैजना अर्कै केटासँग बिहे गरेर हिँडेपछि बुवा पनि विरक्तिएर घर छोडेर हिँडे। वृद्ध हजुरबुवा हजुरआमासँग अत्यन्त दुखी जीवन बिताइरहेका दाङका सुमन परियार। सङ्घीय चुनावको बेला थियो। पत्रकार भोजराज थापा चुनाव प्रचारको क्रममा सुमनको घर आसपास पुगेका थिए। सुमन परियारले भोजराजको हात समाउँदै भने, "अङ्कल, मेरो भत्किएको घर हेर्न जाउँ न।" यो दृश्यले सबैजनालाई आश्चर्यमा पार्यो। चुनावपछि जब भोजराज सुमनको घर पुगे, आकाश गज्रिँदै थियो। पानीका बाछिट्टाहरू परिरहेका थिए। 7-8 वर्षका सुमनले हावाले टिन उडाउने डरले ढुङ्गाले टिन च्याप्दै थिए। त्यसपछि भोजराजले त्यो दृश्य देख्न सकेनन्। भोजराज लगायत हाम्रो टिमले घर बनाउने घोषणा गर्यो। फलस्वरूप आज घरले पूर्णता पाएको छ।
अनि अब यो घर बन्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद यहाँदेखि दिन चाहन्छु। र यो घर बनाउने क्रममा पनि कतिपयले आफूले सक्ने सहयोगहरू गर्नुभएको छ, सबैलाई यहाँदेखि मनैदेखि सम्झेको छु। सबैको नाम लिन नसके पनि मनैदेखि सम्झेको छु। तपाईँहरू सबैलाई धन्यवाद पनि दिएको छु भन्न चाहन्छु। र अब यो सुमन बाबुको घर, अहिले यो घर 3 कोठाको घर बनेको छ। सुरुमा हामीले 2 कोठाको बनाउने भनेका थियौँ र अनि एउटा भान्सा पनि निकालिदिनुपर्छ भन्ने भयो, फेरि भान्सा पनि निकालिदियौँ होइन। अब एकमुखे यो टिनको छाना गराउने भन्ने कुरा थियो, दुई मुखे भएको छ यो पनि होइन। अब यो पाली पनि यतातिर निस्किएको छ। अब यो गर्दै जाने क्रममा, घर बनाउँदै जाने क्रममा चाहिँ अझै राम्रो बनाइदिन पाए हुन्थ्यो भन्दै जाँदा फेरि खर्च पनि बढ्दो रहेछ। यतातिर पानीको ट्याङ्की पनि छ, पानीको ट्याङ्की पनि यहाँ बसिसकेको छ। अब यहाँ पानी राखिएको छ कि छैन अझै, यहाँ धारो पनि छ, पानी अझै राखिसकेको रहेनछ। अनि अब यहाँ आँगन पनि अलिकति हामीले सक्ने ढलाइ पनि गरिदिएका छौँ। र अब भित्र यता वायरिङ पनि भएको छ, लाइन पनि आइसकेको छ। सम्भवतः यो अहिले छ होला, लाइन छ यसमा, बल्छ होइन? यो बत्ती कहाँबाट बल्छ? भित्रबाट? ल म बाल्छु है त, बल्छ कि नै? बल्यो? बल्यो?
बल्यो।
ल, हामीले बत्ती पनि जडान गरिदिइसकेका छौँ। सकेको सहयोग यो घर बनाउने क्रममा जति महानुभावहरूले गर्नुभएको छ, फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो कसैले अब पेन्ट लगाउने क्रममा पेन्ट लगाउने दाइ पनि यहाँ आउनु भएको छ। नलाग्दो रहेछ जस्तो लाग्यो मलाई कि। अब ट्राई गरौँ है त। मैले फेरि देब्रे हातले हो, फेरि मेरो सबै देब्रे हात हो चल्ने। ल अलिकति बाँकी राखिदिन्छु है सुमन, अनि काट्ने ल, हुन्छ? ल काट ल अब तिमीले। ल यहाँ समात त, यहाँ समात। ल ल गृह प्रवेश। ल सुमन बाबुको घर नयाँ बनाइसके पछाडि हामीले भर्खरै गृह प्रवेश पनि गराइसकेका छौँ। ल यता राख, यता राख कलशहरू सबै। फाइनल्ली सुमन बाबुको नयाँ घर बनिसकेको छ र भर्खरै गृह प्रवेश पनि सम्पन्न भयो। अब यो घर परिवारले हिजोको जस्तो दुःख भोगाई भोग्न नपरोस्, म यही कामना गर्न चाहन्छु। अब यो नयाँ घरमा हामीले पूजाआजा गरिसकेपछि यो हामीले गृह प्रवेश गरिरहँदा यो नयाँ घरको बसाइ चाहिँ शुभ रहोस्, म यही कामना गर्न चाहन्छु। हिजोको दिनमा विगतमा यो परिवारले पाएको त्यो दुःख त्यो तपाईँले देख्नु भएको थियो होइन, कस्तो घरमा बस्नुपर्ने अवस्था थियो, हावाहुरी चल्दा जुन कुनै बेला घर ढल्ने अवस्था थियो। सुमन बाबु यति सानो बाबु जो 5 वर्षको छन्, यिनै बाबु छानामाथि चढेर टिनका पाताहरू मिलाउँदै गर्दाको त्यो दृश्य पहिलोपटक हामीले देख्दा हामी एकदमै भावुक भएका थियौँ र यो घर बनाउनुपर्छ जसरी भए पनि भनेर हामीले अभियान सुरु गऱ्यौँ। यो अभियानमा साथ दिनुहुने देश विदेशमा रहनुभएका जति पनि मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई म दुई हात जोडेर यहाँबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग हुन्थेन भने आज सुमन बाबुको यो घर बन्दैन थियो। हामी त केवल एउटा माध्यम हो, हामी त केवल एउटा पुल हो। हामी पुल बनेर तपाईँको सहयोगलाई यहाँसम्म पुर्याएर हामीले यो घर बनाउनका लागि केही भूमिका खेल्यो होला, तर जति भूमिका तपाईँहरूले खेल्नुभयो त्यति हामीले खेलेका छैनौँ, जति सहयोग तपाईँहरूले गर्नुभयो त्यति हामीले गरेका छैनौँ। त्यो कारणले गर्दा म कोटी कोटी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुमन बाबु, धन्यवाद भन त ल सम्पूर्ण सहयोगीदाताहरूलाई,
सबैलाई धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद होइन। अनि अरू आज सहयोगी दाताहरूले गर्दा फेरि घर बन्यो होइन बाबु?
मलाई
ल यता
तपाईँले गर्दा पनि हो, तपाईँले गर्दा पनि हो।
के अरे ल अनि यता आमा कस्तो लागिरहेछ यो नयाँ घर? अब आजदेखि यो नयाँ घरमा ढुक्कसँग सुत्न पाइन्छ, बस्न पाइन्छ।
धेरै खुसी लाग्यो हजुरहरूले गर्दाखेरि अनि यहाँसम्म भयो। हजुरहरू नभइदिएपछि कहाँबाट हुने थियो। अनि सहयोग हजुरहरूलाई, सहयोगीदाताहरूलाई सम्पूर्णलाई मैले दर्शाउने बिन्ती जोडेर पशुपतिनाथसित साँझ बिहान मैले अनि प्रार्थना गरिराख्नेछु। अनि र बाबुलाई पनि मैले रात दिन प्रार्थना गरिराख्छु। सुत्दा उठ्दा मैले अनि हरेक दिन हरेक पलमा म बाँच्दासम्म हजुरहरूलाई अनि मैले अनि शुभकामना दिँदै अनि
ल तपाईँको आशीर्वाद सधैँ लागोस् आमा है। तपाईँहरूकै आशीर्वादले गर्दा नै होला सायद अस्ति भर्खर त्यति ठुलो बिरामी पनि भइयो होइन, र आज फाइनल्ली सन्चो पनि भइसकेको छ।
हजुर त्यस्तो नहोस्। अनि
अब खर्चको बारेमा पनि मैले तपाईँलाई भन्नु पर्यो र सहयोग कति उठेको थियो भनेर त योभन्दा अगाडि मैले भनेको पनि थिएँ र फेरि पनि भन्छु मैले, र अब कति बचेको छ भनेर पनि म भन्छु। अब टोटल जम्मा जम्मी है, जम्मा जम्मी आएको सहयोग सुमन बाबुको यो घर निर्माणका लागि आएको सहयोग भनेको 6,80,000 रुपियाँ हो। जम्मा जम्मी सुमन बाबुको यो घर बनाउनका लागि आएको सहयोग 6,80,000 रुपियाँ हो। हामीले चाहिँ त्योभन्दा अझै पनि आउँथ्यो होला, हामी एकै ठाउँमा मात्रै सहयोग बटुलेर त्यो हुँदैन, अन्य पीडितहरू दुखीहरू पनि छन्, हामी अन्य ठाउँमा जाँदाखेरि पनि अन्य ठाउँमा पनि सहयोग होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यतिले चाहिँ लगभग लगभग हामीले घर बनाउँछौँ कि भन्ने लागेर हामीले सहयोग रोकेको हो। किनभने हामीलाई चाहिँ मेन भनेको सुमन बाबुको घर बनाइदिनु पर्ने थियो। घरको अवस्था एकदम नाजुक थियो, यो घरको समस्या भनेकै घर थियो, त्यही भएर घर चाहिँ नयाँ बन्यो र 6,80,000 रुपियाँ सहयोग उठिसके पछाडि चाहिँ हामीले सहयोगलाई रोक्यौँ। किनभने घर हामीले एकदमै सानो बनाउने हाम्रो योजना थियो, तर घर सानो बनाउने भन्दा भन्दै घर ठुलो बन्यो। किन ठुलो बन्यो भने कसैले इट्टा थप सहयोग गरिदिनु भयो, कसैले ढुङ्गा थप सहयोग गरिदिनु भयो, कसैले बालुवा थप सहयोग गरिदिनु भयो। अनि त्यो केही सहयोगहरू आयो, तर सबै सहयोग भने होइन, जस्तो इट्टा सबै इट्टा सहयोग होइन, केही इट्टा मात्रै सहयोग आयो। जस्तो बालुवा एक दुई ट्राली बालुवा आयो, तर त्यस पछाडि पनि हामीले धेरै ट्रली बालुवा गिट्टीहरू ल्याउनु पर्यो। ढुङ्गा एक ट्रली ढुङ्गा आयो, दुई ट्रली ढुङ्गा आयो, त्यस पछाडि पनि हामीले थप दुई ट्रली ढुङ्गा थप्नु पर्यो। भनेको मतलब केही त सहयोग आयो, तर सबै चाहिँ सहयोग होइन, त्यो कारणले खर्च पनि भएको छ। अब खर्च चाहिँ यो घर बनाउँदा लागेको खर्च 5,91,000 यो घर बनाउँदा लागेको, यो 3वटा कोठाको घर हो। घर एकदमै राम्रो बनेको छ। यो घर बनाउँदा लागेको खर्च भनेको 5,91,000 रुपियाँ मात्र हो। यो यति थोरै पैसामा पनि यस्तो राम्रो घर बन्छ र भन्ने पनि तपाईँहरूलाई लागेको होला। मैले योभन्दा अगाडि पनि भनिहालेँ, केही सहयोग आएको कारणले गर्दा, केही सहयोग भन्नाले झ्याल ढोकाहरू सहयोग भएको कारणले गर्दा, केही इट्टा केही बालुवा सहयोग भएको कारणले गर्दा चाहिँ यसरी हामीले यो खर्चलाई चाहिँ कम गर्न सफल भएका हौँ। अब नभए त फेरि यतातिर ऊ त्यो हेर्नुहोस् त, त्यो सानो घर एउटा छिमेकमा छ, त्यो घर झन्डै 8 लाखको घर हो भन्ने मैले सुनेको थिएँ, 7 लाख कति समथिङ लाग्यो अरे भन्ने सुनेको थिएँ मैले। भनेको मतलब घर हामीले एकदमै बनाउनु चाहिँ एकदमै खर्च कम गराएर, सकेसम्म खर्च कम गराएर बनाएका छौँ। र अब केही पैसा चाहिँ बचेको छ, त्यो बचेको पैसा भनेको 88,200 रुपियाँ चाहिँ बचेको छ। यो क्यास छ अहिले?
ब्याङ्किङ हो।
खाता नम्बर छ नि? खाता नम्बर छैन होइन?
तपाईँको खाता छैन?
खिच। खाता नम्बर छैन होइन, भनेपछि क्यासै दिनुपर्ने भयो।
मेरो छैन, खाता नम्बर छैन।
ठिक छ, अहिले हामी त्यो मिलाइहाल्छौँ, कतै न हामी कसैलाई पैसा ट्रान्सफर गरिदिउँला, अनि ऊबाट क्यास ल्याएर भए पनि हामी तपाईँलाई दिन्छौँ है।
किनभने अहिले हामीसँग क्यास छैन।
मैले किन राख्ने हो र, मैले किन राख्ने हो र, मैले किन राख्ने हो र यो बच्चाको लागि अनि उ गरिदिनु।
हजुर, होइन होइन, तपाईँहरूले नै राख्ने हो। अब त्यो हामीलाई आएको पैसा होइन, बचेको, सुन्नु, बचेको पैसा हो, तपाईँहरूले नै राख्ने हो, जे गरे पनि तपाईँहरूले राख्ने हो।
तपाईँले खाता खोलेर खातामा हाल्नुहुन्छ
ए ज्योति विकासको छ मेरो हो, ज्योति विकासको खानु छ।
सुन्नु, ए
भत्ताभुत्ती खातामा हुँदैन।
होइन, मेरो अलग खाता खोलेको छु मैले।
छ के
ज्योति विकासको छ?
हजुर।
ल हुन्छ हुन्छ, म हुन्छ
अलग खोल्या भए ठिक हुन्छ।
अहिलेसम्म ट्रान्सफर गरिदिन्छ अहिले नै।
हो, ल ल्याउनु, यो ट्रान्सफर गरिदिइहाल्छु,
छ, ल्याउनुहोस् न त।
खाता नम्बर लिएर आइज त।
ठिक छ।
चेक लिएर आउनु, चेक।
ल ल, तपाईँहरू सबैजना स्थानीय हुनुहुन्छ, मैले भनिहालेँ होइन, साँच्ची हुनुहुन्छ।
साँच्ची
88,200 रुपियाँ जुन पैसा बचेको छ होइन। अब यसमा के के कुरामा कति खर्च लाग्यो तपाईँहरूले हेर्न खोजे सबै कुराहरू यहाँ छ है। मिस्त्रीलाई खुवाएको खाजादेखि ल्याएर इट्टा ल्याएको सबै चिज ल्याएको यहीँ छ है, सबै कुराहरू यहीँ छ। जेसिबीको होइन, हामीले यहाँ जेसिबी पनि ल्याउनु पर्यो। अनि अरू त अरू हामीले पानी यहाँ राखेको पनि केही त छुट दिनुभयो, तर धेरै दिन पानी राख्न पर्यो किनभने यहाँ पानी छैन, घर बनाउँदा पानी चाहिन्थ्यो, पानीको ट्याङ्की, अनि धेरै कुराहरूको लागि खर्च त अब यहाँ उसले यो ठाउँको कारणले गर्दा पनि भएको छ अलि, तर हामीले सकेसम्म एकदम थोरै खर्चमा
चाहिँ अरूभन्दा फरक बन्छ र अरूभन्दा उत्कृष्ट बन्छ भनेको थिएँ। त्यो त्यस्तो बन्यो कि बनेन सरलाई सोध्न चाहन्छु म चाहिँ। ल कस्तो बनिएको छ?
यो बन्यो सर, एकदमै एकदमै राम्रो बनाएको छ। र अहिले हामीले अहिलेसम्म बनाएको डिजाइनमा चाहिँ अलिकति फरक डिजाइनको छ, यो अलिकति याल आकारको बनाएको छ अनि राम्रो बनाएको छ होइन।
कलर चोइस कस्तो लाग्यो तपाईँलाई?
कलर पनि फेरि एकदमै मिठो कलर चोइस गर्नुभएको छ। फेरि यो कलर चोइसमा फेरि उहाँले नसोधिकन गर्नुभएको हो।
यो पनि मैले सोधेको तपाईँहरूलाई।
अनि अघि पछि सबै कुरा सोध्नुहुन्थ्यो, अनि कुन पेन्ट लगाऊँ भनेर चाहिँ सोध्नु भएको थिएन।
तपाईँ
अनि एकैचोटि फोटोमा हेरेँ अनि सरप्राइज नै भयो।
सरप्राइज नै भयो।
फेरि कस्तो राम्रो देखाएको छ कि खुलेको छ, अनि मैले केही पनि भनिनँ। अनि किन यस्तो पेन्ट लगाउनु भयो भनेर भन्दै भनिनँ, किनभने राम्रो देखिएको छ त है पेन्ट, कस्तो राम्रो छ, भित्रतिर निलो छ, यतातिर टक्क दामी छ, त्यो फोटोमा पनि कस्तो राम्रो देखिएको छ होइन। अनि त्यो भएर राम्रो राम्रो बनाउनु भएको छ। जे होस् तपाईँले एकदमै मिहिनेत गरिदिनु भएको छ यो कुराहरूमा त।
आज अब सुख साट्ने दिन, खुसी साट्ने दिनमा छौँ। हिजोका दिनमा दुःख साटिरहेको थियौँ, सङ्घर्ष साटिरहेको थियौँ। हामीले जसरी डिजिटल प्लेटफर्मको माध्यमबाट यो सञ्चार जगतबाट आह्वान गरेको त्यो अभियानले अर्थ पाएको दिन आज सिङ्गो हाम्रो सञ्चार कर्मीहरूको टिम, मेची काली खबर टिम जुटेका छौँ। स्थानीयहरूको उत्साहजनक उपस्थित छ। धेरै टाढा टाढाबाट शुभेच्छुकहरू आउनुभएको छ। यो बाबुको दया गर्दै सहयोग पठाउनु भयो। देश विदेशबाट पनि यदि यो भिडियो हेरिराख्नु भएको छ, सहयोग पठाउनेहरूले पनि हेरिराख्नु भयो होला पक्कै पनि। यो आजको यो खुसी साट्ने दिनमा छौँ। यो अभियानले अर्थ पाएको छ। जसरी अरू साथीहरूभन्दा अलिकति बेसी जिम्मेवारी लिएर म खटेँ। यहाँ हरेक दिन आउने, यहाँ आवश्यक पर्ने निर्माण सामग्रीहरू मगाउनेदेखि लिएर मिस्त्रीहरूलाई परिचालन गर्ने सम्पूर्ण रेखदेखमा म जुटेँ। यो घरको कण कणले मलाई चिनेको छ अहिले।
हरेक इट्टा इट्टाले चिनेको छ भनौँ न, किनभने हरेक हरेक कुराको अपडेट फेरि गराइरहनु भएको छ कि कस्तो पारदर्शी छ कि सबै कुराहरू होइन।
इँटा होइन, हुन त
कसले झ्याल ल्याइदियो होइन, अनि कसले पेन्ट गर्ने बेला सहयोग गर्यो, कसले ट्याङ्की, कसले वायरिङ गर्यो, हरेक कुराको अपडेट छ क्या।
पेन्ट गरिदियो।
अनि त्यो लुकाउने चिज केही छैन कि, हामी यति ओपन छौँ नि, सबै चिजहरू त्यस्तो छ कि।
यो सहयोगी हातहरू, सहयोगी मनहरू जसरी हाम्रो यो अभियानमा, यो पुण्य कर्ममा जोडिएर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। आज एउटा निर्दोष र अबोध बालक जसले जीवनमा तीन तीनवटा आमा पाएर पनि साथमा कोही रहेनन्, साथमा दुई वृद्ध हजुरबुवा र हजुरआमाको आश्रयमा बस्दै आएको त्यो बालकमाथि देखाएको यहाँहरूको करुणा, यहाँहरूको दयाप्रति हामी निकै आभारी छौँ। र आज यो आवास सुरक्षित आवास बन्न सफल भएको छ। घोराही 16 बाहुन डाँडावासीका लागि सँगसँगै।